तपाईँहरूलाई फेरि एउटा नयाँ मेरो मनमा लागेको कुरा भन्न गइरहेको छु। सबैजसो नेपालमा सेयर मार्केटमा काम गर्ने साथीहरूले चाहिँ ठुलो कम्पनी सस्तोमा चाहिँ तपाईँ नकिन्नुहोस् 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 भन्नुहुन्छ उहाँहरूले। तर कस्तो हुन्छ भनेदेखि तपाईँको अब ठुलो कम्पनी र एकदमै अहिले आयोजना पनि प्रभावित भएर बसिरहेको, काम पनि केही नगरिरहेको कम्पनी छ अप्पर तामाकोसी भन्ने छ। UPPR upper हान्नुभयो भने यसको आयोजनाको बारेमा हेर्नुहुन्छ भने यो कम्पनीले चाहिँ कस्तो खालको रियाक्सन गरिरहेछ र यो कस्तो खालको रियाक्सन गर्ने कम्पनीमा पर्छ जस्तो लाग्छ मेरो विचारमा भनेदेखि अस्ति नै मैले पनि यो कम्पनीलाई वाच गरिरहेको थिएँ। यतातिर तपाईँको कतिमा भन्नुहुन्छ भने 190 भन्दा कममा र 100 तपाईँको कति भन्नुहुन्छ 73को बिचमा भनेको लगभग लगभग 180 भन्दा कम, 175, 176मा मैले यो कम्पनी एकदमै तपाईँको युट्युबमा अथवा तपाईँको हेर्ने साथीहरूले अथवा तपाईँको म सेयर मार्केटको चर्चा गर्छु त अब सबै कुरा मलाई थाहा हुन्छ भन्ने यस्तो बिग इन्भेस्टरहरू अथवा तपाईँको ठुलो क्यापिटल भएका साथीहरू अथवा सरहरूले चाहिँ यो कम्पनी चाहिँ तपाईँले नहेर्नुहोस्, यो अप्पर तामाकोसीहरू जस्तो कम्पनी चाहिँ छ भने बेच्नुहोस्, घाटा लाग्छ घाटा लाग्छ भनिराख्नु भएको हो। यसको हाई रेटमा किन्नु भयो भने म नाफा हुन्छ भन्न सक्दिनँ, तर यति सस्तो भएको बेला किन्न सक्नुहोस् कि यसको चाहिँ कस्तो छ भने 170 75 चाहिँ यो अब फेरि आउँदैन मेरो विचारमा चाहिँ। अब यसलाई ठुलै केही नराम्रै न्युज निकालेर यो अब फेरि बन्दै हुन लागेको जस्तो केही न्युजै आयो भने चाहिँ म केही भन्न सक्दिनँ। तर यसले अहिले सपोर्ट लेभल भनेको 3-4वटा पोइन्टलाई चाहिँ के गरिरहेको छ भने 193, 190 भन्दा माथि र 205 भन्दा कमको बिचमा चाहिँ तपाईँले 200, 100, 193, 194, 195, तपाईँको एक रुपियाँ पनि ठुलो किता छ, 20 करोड जति किता, 22 करोड जति किता भएको र सबै पब्लिकमा भएको र हो। यो बिक्दैन, सानोतिनो यसको भोल्युम आउँदाखेरि यो सेयर हिँड्दैन। जस्तै दैनिक तपाईँको 2 लाख 3 लाख किता नि यसलाई कुनै असर पर्दैन। र यसलाई एउटा न्युज केही कथम यदि यसले इन्क्रिज हुनलाई अब सरकारले पनि यसको आँखा हेरिरह होला, 456 मेगावाटको माथिल्लो तहमा चाहिँ यसको चाहिँ अहिले कस्तो कम्पनी भइरहेछ भने यो आयोजना चाहिँ तपाईँको प्रभावित भएर तपाईँको अब भल बाढीले चाहिँ यसलाई बगाएको 2-3 वर्ष भइसक्यो, अहिले उत्पादन ठप्प छ। तर यो यसको उत्पादन फेरि सुरु होला र म्यानेजमेन्ट टिम पनि चेन्ज होला जस्तो लाग्छ मलाई, किनभने हाइड्रो पावर सेक्टरमा सरकारले हस्तक्षेप गर्न सक्छ। सधैँभरि यत्रो ठुल्ठुलो आयोजनालाई चाहिँ तपाईँको बिग्रेर बस्नु दिँदैन सरकारले। र यदि सरकारले हस्तक्षेप नगर्ने नीति लिएर चाहिँ यसलाई अगाडि बढाउँदाखेरि चाहिँ यसले के गर्न सक्छ भन्नुहुन्छ भने यसले बुम बुम बनाउन सक्छ क्या। तपाईँको यसले अहिलेको रेटलाई 190को रेटलाई 195को रेटदेखि तपाईँको 210को आइदा रेट बिचमा चाहिँ तपाईँले यसले ठुलो उथल पुथल ल्याउनु नसकेर एकदम घटम बढम घटम बढम गरेर स्लोली घट्ने स्लोली इन्क्रिज हुने एउटै लेभलमा हिँडिरहेको कम्पनी हो। अब यो जहाँसम्म लाग्छ तपाईँले यसको रेट चाहिँ अब तपाईँले 190 170 त पाउनुहुन्न, 190 भन्दा माथि नै पाउनुहुन्छ। र यसले एकचोटि तपाईँको लोवर लो लोवर लो बनाइ नै रहेछ, तर यसले घट्न सकिरहेको छैन। र कदापि पनि तपाईँ नयाँ हुनुहुन्छ भने अब यो हो, सधैँ त घट्दैन सधैँ त बढ्दैन, कम्पनीको विश्वासै हो होइन। तर तपाईँले एउटा के चाहिँ बुझ्नुहोस् भने यदि तपाईँसँग अलिक 1 वर्ष 2 वर्ष जति होल्ड गर्न सक्नुहुन्छ र यदि यस्तो खालको कम्पनीमा लगानी गर्न सक्नुहुन्छ भने यस्तै 100 200 हाराहारीमा आएको बेला चाहिँ अहिले पनि 200मै छ, अस्ति 205 206 थियो, घटेर 215बाट घट्दै घट्दै र यसले अस्ति नै पनि तपाईँको 170 हुँदाखेरि 260सम्म 250सम्म पुगेको बेला जो साथीहरूले बेच्न सक्नुभयो नि तपाईँको 40-50 रुपियाँ प्रति किता नाफा खाँदाखेरि उहाँहरूले त पैसा धेरै नै कमाइहाल्नुभयो। यो सस्तो तपाईँको यो चाहिँ एकदमै सानो सानो रेटमा चेन्ज हुँदैन र यदि यसलाई न्युज पायो भने मात्रै चेन्ज हुने भएर यो चाहिँ चेन्ज भएको थियो। त्यति बेला तपाईँको राम्रो कमायो र राम्रो पाउने साथीहरूले बेचेरै निस्किनु भयो र एक हप्ता 2 हप्तासम्म चाहिँ यसले के गरिरहेको थियो भन्नुहुन्छ भने 240-45लाई चाहिँ एकदम टेस्टिङ गरेको गरे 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 गरेको हप्ता 10 दिन जति त्यही बेला चाहिँ साथीहरूले बेचेर निक्लिनु भयो। र यसको किता चाहिँ अहिले अब सानो बिग इन्भेस्टरले हात नहालेपछि सानो सानो लगानीकर्ताको भरमा यो नचल्ने भएको भएर अहिले ठुलो इन्भेस्टरहरूले यसमा हुनुहुन्न, सानो सानोले कलेक्सनै गरिराख्नु भयो होला र ठुलोले पनि कलेक्सनै गरिराख्नु भयो होला। स्लोली डाउनमा कलेक्सन र अप ट्रेन्डमा चाहिँ सेल हुने भएको भएर थोरै विचार गरेर यस्तो कम्पनीहरू हेर्नु भने तपाईँले लङ टर्म त नाफै दिन्छ त भन्दिनँ म धेरै नै चाहिँ, तर तपाईँलाई यस्तो कम्पनीले पनि प्रफिट चाहिँ राम्रो दिने कम्पनीमा पर्छ क्या यो, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।